काठमाडौँको मुटीमै धड्किने एउटा एकदमै जीवन्त उत्सव इन्द्र जात्रा। आज हामी यही उत्सवको रङ अनि यसको गहिराईमा अलिकति कुरा गरौँ न।
हुन्छ।
हामीसँग केही लेखोटहरू र जानकारीहरू छन् जसले यो जात्राको माहौल कस्तो हुन्छ, यसको सांस्कृतिक महत्त्व के हो अनि मानिसहरूमा देखिने त्यो अद्भुत जोशलाई कैद गरेका छन्।
एकदम।
यी सामग्रीहरूले बसन्तपुरको त्यो भिडभाडदेखि लिएर हैन रथयात्राको उत्साह अनि ढोल र हाँसोले गुन्जिएको वातावरणको एकदम सजीव चित्र प्रस्तुत गर्छन् जस्तो लाग्छ।
हो, र खास गरी हामीले हेरेको एउटा इन्द्र जात्रा उत्सवको रङ र जीवनको जोश भन्ने खालको विश्लेषणले के देखाउँछ भने यो केवल धार्मिक परम्परा मात्रै होइन रहेछ। यो त समुदाय, हाम्रो पुर्खादेखि चलिआएको रीतिथिति अनि प्रकृतिसँग हाम्रो जुन गहिरो सम्बन्ध छ नि, त्यसकै उत्सव हो क्या।
हो नि।
यी सामग्रीले देखाएको दृश्य र त्यसभित्र लुकेको अर्थलाई अलिक खोतलेर हेरौँ न त आज।
हुन्छ, त्यसो भई सुरु गरौँ है त। एउटा सामग्रीले बसन्तपुर डबलीमा जम्मा भएका मानिसहरूको त्यो उत्साहलाई निकै जोड दिएर वर्णन गरेको छ। विशेष गरी जब उनीहरू कुमारी गणेश र भैरवको रथ तान्न अघि सर्छन् नि।
हो।
कल्पना गरौँ त त्यो क्षण, हरिया हाँगा अनि रङ्गीन ध्वजा पताकाले बेहुली जस्तै सिँगारिएको रथ।
साँच्चै कति राम्रो देखिन्छ होला।
अनि त्यसको वरिपरि परम्परागत धुनमा नाचिरहेका लाखे र अरू देवी देवताका मुखुन्डो लगाएका कलाकारहरू।
एकदम।
यो दृश्यले नै हाम्रो संस्कृति कति धनी र जीवन्त छ भन्ने प्रश्न पार्छ जस्तो लाग्छ मलाई त। यो सामग्री अनुसार यो पूजापाठ मात्रै होइन रहेछ।
होइन।
समुदाय एक ठाउँमा जम्मा हुने, हाँस्ने, रमाउने र आपसी सम्बन्धलाई अझ बलियो बनाउने अवसर पनि हो नि यो त।
हो, र त्यो उत्साहको पछाडि एउटा गहिरो अर्थ पनि लुकेको छ। सामग्रीमा एकजना स्थानीय अलि जानकार वृद्धको अनुभव उल्लेख गरिएको छ। उहाँका अनुसार इन्द्र जात्रा मूलतः वर्षा र सहकालका देवता इन्द्रलाई धन्यवाद ज्ञापन गर्ने र आउँदो समयमा राम्रो फसल होस्, हैन, पानी परोस् भनेर गरिने कामना हो।
ए, खास कारण त्यो पो रहेछ।
हो नि, यसले के प्रश्न पार्छ भने यो रङ्गीन उत्सवको जरा हाम्रो कृषि संस्कृति अनि प्रकृतिप्रतिको सम्मानसँग जोडिएको छ। लेखोटहरूले के दर्शाउँछ भने यो काठमाडौँ जस्तो होइन, यस्तो आधुनिक सहरमा पनि प्रकृति र मानव जीवन बीचको त्यो पुरानो तर महत्त्वपूर्ण सम्बन्ध कसरी जीवित छ भन्ने कुराको प्रतीक हो। यो मनोरञ्जन मात्र होइन, जीवनचक्रकै एक उत्सव हो भन्न मिल्छ।
साँच्चै अर्थपूर्ण कुरा। अनि त्यो रथ तान्ने बेलामा गाइने गीतको पनि यहाँ उल्लेख छ होइन त?
छ।
इन्द्र आयो, इन्द्र आयो, रथमा देवता सवार। यो सुन्दा र त्यो माहौलमा हुँदा कस्तो अनुभव होला?
एकदमै फरक अनुभव हुन्छ।
सामग्रीले बताउँछ कि बच्चाहरूदेखि वयस्कसम्म सबैजना त्यो लयमा झुमिरहेका हुन्छन् रे।
हो।
अनि ती मुखुन्डो लगाएर नाचिरहेका कलाकारहरू, विशेष गरी लाखे, सभाभक्कु आदिको नाच हेर्दा त साँच्ची नै पुराना कथाहरूका देवी देवताहरू हामीमाझ प्रकट भएको जस्तो अनुभूति हुन्छ रे।
हो नि, त्यो माहौलै त्यस्तै बन्छ।
त्यो रथ तान्दाको सामूहिक बल, धिमे र भुस्या बाजाको त्यो गगनभेदी आवाज अनि मानिसहरूको हाँसो र कोलाहल मिलेर एउटा अविस्मरणीय ऊर्जा सृजना गर्छ भनी लेखिएको छ।
हो, त्यसैले त यी जानकारीको सार के हो भने इन्द्र जात्रा एउटा बहुआयामिक पर्व हो। यो धार्मिक अनुष्ठान मात्र होइन, बरु हाम्रो सांस्कृतिक पहिचानको बलियो स्तम्भ हो, समुदायको सामूहिक ऊर्जाको प्रदर्शन हो अनि जीवनका अनेक रङ्गहरूको उत्सव हो।
होइन, एकदमै।
यहाँ आएर परम्पराप्रतिको श्रद्धा, जीवनको उल्लास अनि सामाजिक सद्भाव, यी सबै कुराहरू एउटै धागोमा उनिएको पाइन्छ। सामग्रीहरूले जोड दिए अनुसार यसले फरक पुस्ता र समुदायका मानिसहरूलाई एकै ठाउँमा ल्याउँछ, एकअर्कासँग जोड्छ।
समग्रमा हेर्दाखेरि यी स्रोतहरूले इन्द्र जात्रालाई केवल एउटा वार्षिक पर्वको रूपमा मात्र नभई काठमाडौँ उपत्यकाको मतलब सांस्कृतिक आत्मा नै हो भने जस्तो गरी प्रस्तुत गरेका छन्।
हो।
मानिसहरूको आपसी सम्बन्ध र जीवनप्रतिको उत्साहको प्रतीकको रूपमा। अनि यो अनुभवले परम्परा कसरी आधुनिक जीवनसँग सँगै हिँड्न सक्छ, हैन? कसरी पुरानो रीतिथिति आज पनि उत्तिकै सान्दर्भिक र जीवन्त हुन सक्छ भन्ने कुरा पनि देखाउँछ जस्तो लाग्छ।
निश्चय पनि। र यी सामग्रीहरूको निचोडलाई हेर्दा एउटा कुरा मनमा आउँछ, आजको यो यति छिटो परिवर्तन भइरहेको समाजमा यस्ता उत्सवहरूले कसरी हाम्रो सामूहिक पहिचान र खुसीलाई जीवित राख्न मद्दत गर्छन् होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
यो केवल परम्परा धान्नु मात्र हो कि अथवा यसभन्दा गहिरो मानिसको मनभित्र रहेको समुदायमा बाँच्ने, सँगै रमाउने र जीवनमा साझा अर्थ खोज्ने जुन आधारभूत चाहना छ नि, त्यसकै प्रतिबिम्ब हो?
हो, सोच्न पर्ने कुरा हो यो त।
हो, यो प्रश्नमा घोत्लिनु साँच्चै रोचक छ जस्तो लाग्छ मलाई।